ल लाउरो देखाउनलाई रेडी छ हाम्रो। ए अलि स्पिडमा आइज है।
सधैँ यसरी वाकिङ आयो, यसरी नुहाउन पाए त मूलको पानीमा है दामी हुन्छ त। यो खाइनु हुन्छ, यो पानीमा खाइदिन्छ हामीले है। कहाँ खानुहुन्छ माछा? खाने पानी हो क्या, मैले कस्तो कुरा गर्छु।
पूजा गर्दैछ म।
ओम नमो शिवाय भनेर भन्न।
ओम नमः शिवाय।
ल फेरि आज हामी कति दिन भयो, आज 6-7 दिन कति दिन भयो मैले त गर्न नि बिर्सिसकेँ यार है। 6-7 दिन भयो होला आज फेरि इभिनिङ वाक। आज फेरि हामी पहिलो दिन सुरु दिन आएको यही राति खैरे। अनि हामी दुईजना सधैँ राजकुमार दाइ र म हुन्थ्यो सधैँ। आज एउटा न्यू मेम्बर थपियो हामीसँग। उहाँ चाहिँ खतरा भोग्लिस हो नभन साथी हो। ऊ पनि घर बसी बसी सटेर बसेको रहेछ। अनि हाम्रो यस्तो गएको भिडियो सिडियो देखेर उसलाई रहर लागेको रहेछ जानु। जान त ऊ जाँदो रहेछ आफ्नै तरिकाले, साथीभाइसँग जानु रमाइलो हुन्छ भनेर फेरि हामीसँग जोइन भएको छ। सधैँ एउटै ठाउँ एउटै ठाउँमा आयो भन्छ। अनि जानु त कोसिस गरेको त कहिले यता कहिले उता, कुन डाँडा कहिले कुन डाँडा होइन। अब डाँडा डाँडा जाने आज हामीसँग खच्चड भएन, खच्चड नहुनेलाई फेरि यतै घरबाट वाकिङ हान्नु पऱ्यो। अनि सजिलो यही राति खैरे हामीलाई।
आफै खच्चड भइसकेको
कता जाऊँ त नि ल भनौँ न त, कता जाऊँ यस्तो ल। फाइनली हामी राति खैरेको यो तल, यहाँ तल छ नुहाउने ठाउँ मूलको पानी। त्यहाँबाट अब हामी आज यो बाटो जान्थ्यो सधैँ। यो बाटो त यस्तो हिलो भयो रहेछ हेर न यहाँ, के दिएको हिलो गरेर यस्तो यस्तो बिगारे यार। जुम गरिदिउँ त यस्तो भयो बाटो यार, छि यस्तो नै बनाउने हो बाटो यार, घिनलाउँदो बनाइदियो यार। अनि यस्तो हरियाली ठाउँमा यस्तो घिनलाउँदो बाटो चाहिँ यो भएन यार। अनि यहाँ डाँडाहरू कस्तो छ यहाँ, फिल्महरू सुटिङहरू गयो भने त दामी सिन आउँछ होला यो सिन यहाँको डाँडा काँडा खतरै आउँछ जस्तो लाग्यो। हिजो हो ए
तर म एक दिन त्यहाँ जानुपर्छ है।
अँ के लैजा त मासले है, 4-5 हजार लिएर आइज न यसो। ए हामी त गलत बाटो आइयो, तल तल झर्नुपर्छ हामी त।
त्यहाँबाट यसरी झर्छ कि
ए ल जान्दैछ भने त यहाँ। तर क्या छ है ठाउँ त है। अनि यहाँ चाहिँ यस्तो छ कि यो ठाउँमा चाहिँ सुरक्षाको लागि भनेर होइन, यसरी सुरक्षाकर्मीहरू पनि यस्तै आउँछ है, साधनमा आउँदैछ होला, पछाडिबाट म देखाइन्छ है। ल हामी चाहिँ अब ऊ त्यो पुलमा पुग्छु एकैछिनमा, त्यो पुलमा गएर खुट्टाहरू च्याङ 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 तन्काउने हो क्या। ए हाम्रो सुरक्षाकर्मीहरू हामीलाई सुरक्षा दिनुको लागि अगाडि अगाडि बस्छ अब।
सुरक्षा दिनु
हामीलाई स्कटिङ गरेको क्या उहाँहरूले। अस्ति हामी मेथाङको डाँडामा गएको थियौँ नि त, मैले दाइको एउटा उस हाल्दैछु दाइ क्लिप है, चर्पा खान्छु भन्यो। अनि भने दाइ त कस्तो यार केटी यस्तो रहेछ चर्पा खाएको यार भनेर भन्दै थियो कि। नरिसाउनु त्यति कुरा आउँछ दाइ। सरी दाइ सरी, कहाँनिर समातेर
कम्प्रोमाइज गरेको नि दाइसँग।
दाइ त अब त साथी भइसक्यो नि होइन दाइ, हामी त साथी हो नि, उमेरको ठुलो हो दाइ, तर हामी त अब जिगरहरू लङ्गोरी यार जस्तो भइसक्यो नि। ओइ गाजाको बुढा लौरी
यो हिँड्दै हिँड्दै यिनीहरूले मान्दै मान्दै आइरहेछ कि।
ए कसले अँ कसले ए अँ ए पातै छ है।
ए हो न, नयाँ छ त।
गाजा खानुहुन्न केटा यो नराम्रो नराम्रो चिज
अघि भर्खर उस्तो त मामा
मामाहरूले नदेखेको रहेछ क्या यहाँ गाजा।
उतै छ त, अनि खक्क परेको त्यहाँ बस्ने ठाउँ कि।
यहीँ बसेको है तिनीहरू है। यो पहिलो दिनमा कस्तो जोसिएको फेरि गएर त अरे
गएर उता जाने हो अनि पुलतिर एक पौडी खेलेर अनि आउने हो।
गएर फेरि भोलि फेरि म त यार मैले फोन गर्छु फेरि त्यतिर, आ म त बिरामी भयो यार भनेर नभने फेरि होइन, हामी त डेन्जर हिँड्छु अस्ति होइन दाइ। हामी ए दाइ त नरहेछ यार, दाइ त मुद्दा हान्न गएको रहेछ।
उल्टो हानौँ, उल्टो रोलिङ।
ल हान्ने त म क्या खिच्छु ल, पक्कै पक पक ल ए ल
म्याक्स फेरि ए मैले भन्दा पनि कबाड हान्ने रहेछ भन्थ्यो नि म्याक्सले।
आ म्याक्स डाउन हुन्छ झन् हान्दैन तर उल्टो हो कि सुल्टो अरे हान्ने रोलिङ
भयो म त उल्टो सुल्टो छड्के यताउता सब
म्याक्सले त उस मात्रै हो कि उल्टो मात्रै हो कि हान्ने।
हो र।
तर सबै हो दायाँ बायाँ हो। ल ठिक छ त्यसो भने। कहाँ गर्नुभएको त ए दाइ
कतिले थाहा पायो कि त्यसरी बगेर
बाटो आइपुग्यो। तर यो बाटो मान्छे आजकल मान्छे धेरै आँखाको यो पुल बनेको भएर धेरैजना यो बाटो आखा, तर माथिको त्यो बाटो हेरेर मलाई चाहिँ नआइदिने हुन्थ्यो जस्तो भयो। अब म प्लिज यो बाटो नआइदिनु कोही पनि।
झर्ना दिएछ।
ए अँ झर्ना यार है, झर्नाको चिसो पानी रोकेर रोकी।
यहाँ नि झर्ना रहेछ त है, त्यहाँ जाने जस्तो छ यसरी खोज्दै हो र।
जाने त्यहाँ झर्ना रहेछ। ल साथीभाइहरू त्यो पारी अब क्यामेरामा देखेको देखेन यार। ए कता कहाँनिर हो, ए कता गयो यार? ए त्यो बिचमा यतातिर कतातिर छ है हो त्यो ठाउँमा।
क्यामेरा मैले आँखाले देखेन, क्यामेरामा कहीँ त हुन पर्ने हो यार, किन देखिएन यार। यहाँ रहेछ कि झर्ना रहेछ। ल यो पुल पनि आयो। यहाँ बल्छी धुर्बेहरू रहेछ। ल फेरि बल्छी धुर्बेको डगस दाइ त होइन, होइन रहेछ डगस दाइ। के हो डगस दाइ जस्तो देखिने यार, मोटे मोटे। यहाँ माछा मारेछ क्या ढुङ्गामाथि बसेर। पानी त डेन्जर धमिलो छ त, कति पहिरो गयो होला, कति बाढी पहिरो गयो माथितिर। यहाँ धमिलो भएर आयो। माछा पर्ने हो कि होइन, फेरि कोसिस जारी छ। खोला आयो, खोला अलिक नराम्रो आएको छ, धमिलो आएको छ। यसरी अब यसरी एक राउन्ड हानेर जाने कुरो भयो कि हामी सधैँ यही बाटो फर्किन्थ्यो होइन। आज त यसरी अर्को घुमेर जाने कुरो भयो। हिजो गएको थियौँ नि हामी मतगौडा, त्यही मतगौडातिरै पुग्ने भयो।
भिडियो बनाइदिन्छु।
दौडेको रे ल अन्त
ल ल अरू देखाउनलाई रेडी छ हाम्रो। ए अलि स्पिडमा आइज है। ल
हेर्न हिर्किने कि त
अँ आ कुकुरलाई नहान्नु होला प्लिज।
डरायो अब यो है,
डराइसक्यो नि।
के अरे मोबाइल खैँच्यो नि। दोबिल्ला त आइहाल्यो नि। अब हामी फाइनली केटा हामी यो दोबिल्लाको यो फुर्से खोला हो कि अघि दोबिल्ला तल हो, फुर्से खोला यो अघिको सेती हो उतापट्टिको। यो झुलुङ्गे पुल रहेछ यहाँ, यस्तो चढेर जाने माथि गएर झुलुङ्गे पुलको यस्तो फोटो खिचौँ न जाने केटा भ्लग स्लग बनाउनु जा भनेको नमाने तलतिर गयो दुईजना। अनि म पनि जानै पऱ्यो अब, एक्लै कहाँ उक्लिराख्ने माथि माथि छोडेर गयो केटाहरूले। देखियो मेरो माथि झुलुङ्गे पुल, पुलको मुनिबाट आउनु छिर्न पर्ने रहेछ यो ठाउँमा आउनुको लागि। प्रगति टोल बाल विकास केन्द्र भन्ने रहेछ यो भित्र। यहाँ यसरी आउनु छिर्ने बाटो रहेछ। ल यो गेट चाबी हालिदिएको भनेर डरायो। यो बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ त्यहाँ त। यस्तो रहेछ क्या यो बाल के हो भन्ने, यो भर्खर मैले नाम अगाडि पढेको थिएँ यहाँ रहेछ। ओए हरि खेल्दो रहेछ यो त यार, हरि खेल्छ यार खै। हँ
पल्टिन्छ स्योर त, स्योर पल्टिस् कि यहीँ पल्टेको यार।
कहाँ पल्टिने, कहाँ पल्टिने हो त?
कस्तो डराएको हे त्यसै ढुक्की छ्या, लास्ट डराउने त भएन त, लास्ट त्यो डराइरहेको
तैँले भनेको उठ्छ भनेर डराउनै पर्यो। म त हेरेको देखेको थिएँ त, च्वाट्ट खसेको देखेँ नि त, सातो गइहाल्यो नि मेरो त। अनि यहाँ त यो सब उसको सिसाउको बुट मात्रै रहेछ यार यो भाइ, यसमा त। यो फेवातालबाटै आएको पानी हो फेरि, यो के कहाँबाट आएको पानी हो, फेवातालबाटै बगेर आएको पानी हो यो। उता माछा मार्न लागेको छ क्या उता हेर्न मान्छे। कहाँ बस्ने दाइ? हो जाने जाऊँ न त। वाकिङ आउनको लागि पनि के सही छ ठाउँ चाहिँ। अनि ऊ माथि हो त्यो नगरपालिकाले फोहोर फालेको भनेको त यहाँ ठ्याक्कै यो भेगको उता पछाडिपट्टि यो डाँडाको त्यहाँ फोहोर फालिरहेको छ अहिले नगरपालिकाले। हरियाली हरियाली छ नि त, त्यस्तो हरियालीमा फेरि मच्छर आउँछ, झार आउँछ रहेछ यार बाटो। त्यहाँ म त छैन होला भनेको त। दाइलाई सब थाहा रहेछ, दाइ पहिला नि आएको रहेछ दाइ तपाईँ है? ए पिकनिक, त्यही भएर के दाइलाई सब थाहा रहेछ। बाटो त यो बन्डो पहिला यस्तै हुन्थ्यो हाम्रो घरतिर बाटो हो यार। अहिले त ब्लकको रे, ढुङ्गाको रे, बाँसको रे, फलामको रे, के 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 यहाँ बच्चाहरू खेल्दैछ यस्तो खोलाको छेउमा, फुटबल हान्दै रहेछ। ओइ ओइ केटा हौ, तिमीहरू कसको फ्यान हो भन् त, कसको फ्यान हो तिमीहरू? कसको रे? यो दाइ त उड्न लाग्यो क्या।
उताबाट निस्किने आइडिया दिएको दाइले फेरि सही।
त्यो उकालो फेरि उकालो हिँडाइदियो भन्छ दाइले।
मेन उकालो त हिँड्नै पऱ्यो नि ट्रेकिङ।
भनेपछि हामी यसरी यो झुलुङपुलमा बसौँ है, अझ उकालो उक्लिनुभन्दा अगाडि के है। अँ दाइ हुन्छ दाइ, सही हो दाइ।
दाइले राम्रो आइडिया लाउनु भयो कि फेरि फर्केर होइन यस्तो घुम्नु आउँछ।
अँ अँ त्यताबाटै उक्लिने हामी। ल दामी भयो ल कुरा।
कुरा राम्रै हुँदैछ।
उस गर्छु अनि
खोला हेर्दै हामी यहाँ पौडी खेल्ने ठाउँ हो कि यो? कहाँ मिल्छ त यहाँ त अहिले यहाँ पौडी खेल्न? होइन, यो पुल मुनि नि खेल्छ नि त हामी यहाँ डाइभ हानेको। मैले यहाँ कति भिडियो छ मेरो यहाँ पौडी खेलेको यार। भनेपछि पानी डेन्जर ठुलो बढ्यो रहेछ यार, बल्ल थाहा पाएँ। यहाँ त पानी पानी रहेछ यार, यस्तो यस्तो रहेछ यार, बच्ची बच्ची हिँड्न पर्ने यार। हेर उहाँ मान्छे त्यसरी बच्ची बच्ची हिँड्ने सबैजना। धन्दै परेको पानीमा यस्तो झन् ढोकाउनु पर्छ अरे के पुलहरू उसो गर्दाखेरि। थाहै छैन गाइजलाई। ल यहाँ त हामी पौडी खेल्ने ठाउँ हेर न, पौडी ए पानी होइन है, त्यो धारा त त्यस्तो सानो, कसरी नुहाउने हो त्यहाँ? ए हँ
पनि उठाइदियो जस्तो छ है। लियो होला क्या फोहोर उठाइदियो। उताको पानी त फेरि हरियो सफा थियो हेर्न।
ए त्यो मूलको हो नि त,
त्यही त नि कि त्यहाँ गएर डुब्ने अहिले।
डुब्नु त उहाँ छ नि, त्यहाँ छ नि डुब्न त पुरा र के र दाइ डुब्ने हो कि हामी, डुब्नु त पर्छ के है, कपाल नभिजाउने जिउमा चाहिँ के।
यस्तो सफा।
दाइ त क्या फास्ट हेर उहाँ पुगिसकेको छ, डेन्जर छिटो हिँड्दो रहेछ। पानी ल्याएन है आज आमा खोला। ए यस्तो छ यहाँको माहौल खोला। अस्ति आएको हामी यहाँ फेरि उता माथि टुप्पामा हिजो कि अस्ति म दाइरामा आएको थिएँ कि यहाँ दिनमा हो, यहाँ दिनमा बसेको यहाँ, ए यहाँनिर बसेको हो, यहाँ रेस्टुरेन्ट भएर। आज हामी यता पारी आयो, आज फेरि पारी। कति बज्यो होला यार? ल यहाँ चर्नु बस्थ्यो भने चौतारी भन्दा। ल हामी यहाँ अब एकछिन जिउसिउ तन्काउँछु क्या, ट्याक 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 ट्याक।
एकछिन हल्का तन्काएर बसौँ न होइन।
अँ जिउ तन्काउनै पर्छ क्या। ठ्याक्क अलिकति जुम आउट गरिदिएको त अँध्यारो देखिरहेको कि। अब यहाँ स्ट्रेचिङ गरियो, एकछिन यहाँ बसेर फ्रेस हावा पनि लियो। अब फेरि चल्ने कुरो हुन्छ यही झुटुङ्गे पुल तरेर। अनि ऊ पर गएर त्यो मूलको पानीमा एकछिन हामी त नुहाउने कुरा भएको अरे फटाएर म दाइ चाहिँ ननुहाउने रे, भरे गएर नुहाउने हुन्छ अरे। फटाएर म चाहिँ खोलामा यसो जिउ चाहिँ पखाल्छु। अँध्यारै भयो यार, अन्त पौडी खेल्न पनि झौला जस्तो भयो मलाई त। ढलको पानी हो कि के तँलाई त आइज नजिक आइज नि, कस्तो यार ढलको ढलको, ओए जुत्तै भिज्यो यार। छ्या ल यो ढलको पानी हो, यो यस्तो पानी हुन्छ ढलको पानी। हेर यो मूल त्यहाँबाट आएको मूलको पानी हो देखि यहाँ यो कि डुब्ने हामी। अब यहाँ एकछिन डुबुरी मारौँ, दाइ चाहिँ डुबुरी मार्नुहुन्न अरे, तर म चाहिँ मारौँ है।
हाल्ने हाल्ने
अँ नाङ्गे हानिदिने कहाँ कटुसर यहाँ भिज्छ फेरि चिसो हुन्छ। भसक बुल्टेला है फेरि आछ होला। ओए शीतलो भयो यार।
आएकै छैन त हामी त। अनि यहाँ आइज न अलि नजिक यहाँ।
हेर त हेर त, मिलाइन त्यहाँ मिलाइन, खिच्छ तर खिच्छ, उठाएर खिच्छ, म आज मजाले खिचिदिन्छु बरु।
ल आयो,
आयो नजिक आउनु पर्ने रहेछ है।
आएछ त्यहाँ, भयो भयो त्यहाँ नि मजाले उज्यालो आएछ।
भयो ल आइज ल, यहाँ यत्तिकै हामी मिची गरौँ न त अहिले। अरू ठाउँ बनाएको थियो त।
ए ढुक्क यहाँ आएपछि पुगिहाल्यो।
सधैँ यसरी वाकिङ आयो, यसरी नुहाउन पाएँ त मूलको पानीमा है, दामी हुन्छ त। यो खाइनु हुन्छ पानीमा खाइदिन्छ हामी है।
कहाँ खानुहुन्छ माछा?
खाने पानी हो क्या, मैले कस्तो कुरा गर्छु यार।
गफ खान्छ खाने पानी भनेर।
गफ होइन भाइ, यो खाने पानी हो।
यहाँ डेन्जर किरा आउने रहेछ यो किरा।
ल अब निस्किने, अब यो फटा त अब उस गरे जति भने पनि नमान्ने, निस्किँदै ननिस्किम भन्ने यार, कति चिकटे भएको।
पूजा गर्दैछु म यहाँ।
ओम नमो शिवाय भनेर भन्न।
ओम नमः शिवाय,
ओम गणपति बाबा,
ओम गणपति बाबा,
ओम महाशङ्कर,
ओम महाशङ्कर, ओम नमः शिवाय, जय शम्भो।
ओम नमः शिवाय, ओ जय शम्भु, जय शम्भु।
त्यहाँ टाउकोमा भिजाएको छ नि।
अलिअलि भित्र पऱ्यो नि।
जाऊँ।
केटी जस्तो देखेको पछाडि उता फर्कियो एकचोटि। यस्तो त गरममा है यत्तिकै बस्न दामी केटी छ त यार। ए है, अनुहार हेर्नु पऱ्यो यार। ए हो, आबुइनी को
यस्तै गर्छ जस्तो लाग्छ कि यसले मान्छे।
हो, हरिरहेको त्यो
त्यहाँ के वा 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 पनि लास्टमा छा भन्छ नि।
सही आएको छ। ल, पानी पनि खाइरहेछ, तर मलाई खान त अलिक डर लाग्छ। माथि माथि गएर खान्छु।
मूलको पानी हो के?
सही छ यार, तर
कस्तो खालको कुरा गरेँ, मूलको पानी खानु डर लाग्छ भन्छ।
ऊ क्लिन छ पानी।
लाइट त हेर, माछा देखिस्, माछा देखिस् यहाँ
खोइ ऊ है माछा, माछा नि छ अझै।
है। समातिम ल, फ्रेस भयो यार, दामी मजा आयो, कुल भयो।
ल फ्रेस भयो होइन? ल
यत्रो आरो पसिना निकालेको थिएँ सब खालि
मोटा छ भनेर कहाँ मोटाउने, यत्तिको त, यत्तिको ज्यान त ठिकै हो।
ठिकै है।
है जिम नगरिकन आउँछ त हुन त पहिला जिम गरेको होइन?
जिम गरेको हो नि, रत्नसिंहमा दिन रत्नसिंहमा एक वर्ष गरेको हो, काजीपोखरीमा लगभग एक डेढ वर्ष जति गरेको।
कति कति दिन गरेको? अहिले मजाले फुलाइन?
यहाँ चाहिँ बडी बनाउँदा फाट्ट फुटिहाल्छ नि फेरि।
ए राम्रो छ, त्यति भएपछि भइहाल्छ। ल दाइ त यार यहाँ टेन्सन भएन।
दाइ हो मेरो गुरु चाहिँ दाइ हो, मेरो जिममा अब ट्रेनर चाहिँ दाइ हो कि
ए ट्रेनर दाइ होइन? भनेपछि दाइसँग गयो भने चाहिँ केही न केही हुन्छ ज्यान होइन?
हुन्छ।
ल म चाहिँ अब आज भर्ना भएको छु, अब हेरौँ अब कति महिनौ महिनासम्म यो कन्टिन्युस गर्नुपर्छ कि भ्युवर्सहरूले पनि थाहा पाओस् न है।
नि
हो भ्यान्डी
फाटा पनि जोइन भएछ, उयो फाटा पनि उयो एक्सर्साइज गरेछ अनि थाहा हुन्छ।
थाहा पाओस् न है।
अब हाम्रो केटाहरूले त हेर्ने भिडियो, हाम्रो भिडियो रोडले हेर्दैन है। अनि फटा चाहिँ दाइ भोग्ली छ कि दाइ, त्यो मेटल ब्याङ्कको भोग्ली छ के, त्यो गरेर गाउँछ नि त्यस्तोको यिनीहरूको एउटा छ क्या ब्यान्ड निर्जीव भन्ने, युट्युबमा गएर हेर्नु निर्जीव भनेर उसको छ के गीत आउँछ गरेर बुझ्दै नबुझ्दै डेन्जर।
सुध्रेछ भन्न। ऊ गर्नु बित्तिकै भ्याउला क्या।
तर डेन्जर हो दाइ पोखराको चाहिँ यिनीहरू चाहिँ खतरा, जस गरिन्छ चाहिँ खतरामा गरिन्छ क्या दाइ, अन्डरग्राउन्डमा है, अन्डरग्राउन्ड है फटा तिमीहरू,
ठिकै। अन्डरग्राउन्ड पोखरा।
अन्डरग्राउन्ड पोखरा खतराहरू त हेर, बाल पनि हेर्नु न यस्तो यस्तो पाल्नुपर्छ।
ल यत्तिकै पाल्नु पर्छ। आउँछु र अस्ति आउँछु भनेर आएकै छैन। अब त्यस्तो
यी बोलायो तैँले बोलाइस्।
माछा मार्न गइदिएको नि तिमीहरू गर्न अब त्यसै कि अब ए लास कहाँ हो भनेको त, ए हामी त यतातिर आइदिए थियो कि लास्टमा त।
माछा मार्न गइदियो रहेछ कि है तैँले त। अनि बोलाउँदै नबोलाउला जस्तो लागेर गइदिएको नि त। अनि ओ यस्तो बाटो जङ्गल जङ्गल उक्लियो ल, हामी नुहाइ धुवाइ गरेर फर्कियो ल। यो बाटै डर लाग्दैछ यार, म त पछाडि हिँड्दैन भनेको पछाडि पछाडि हिँड्नु पऱ्यो यार, यस्तो डर लाग्छ पछाडि हिँड्नु। ल मलाई खरानी पनि लगाएँ टिका, अलि सेफ हुन्छ नि त। यहाँ चाहिँ यस्तो रेलिङको बन्दोबस्त गर्दै रहेछ, कसले गरेर रहेछ यार। ल हामी धेरै नै गरेछ, हामी तलपट्टि गरेछ गर्नु त, मैले यहाँ आएर मात्रै बनाएँ भिडियो। अनि यहाँ किन बनाएको यहाँ आएर भिडियो भन्दाखेरि चाहिँ चौतारो आइपुग्यो नि त, हामी टपमा आइपुग्यो। अनि
मुटु फुल्ला जस्तो हो क्या, मुटु के
बाहिर निस्किला जस्तो भयो, मेरो पनि त्यस्तै भयो यार।
पानी नआएर हो कि मैले त्यही नै गइन्छ त नि। अब
त्यही भएर त्यो मूलको पानी खा खा भनेको तँलाई, मूलको पानी खानुहुन्न भनेर डराउँछ। ल यहाँ चाहिँ ठ्याक्कै उकालो उक्लिने बित्तिकै चाहिँ चौतारो आउँछ, विश्राम गर्नेलाई विश्राम गर्न नि मिल्छ। अनि ठ्याक्कै यो चौतारो उक्लिने बित्तिकै यो घर छ नि देखियो घर, यो चाहिँ हाम्रो भाउजूको काकाको घर हो कि यो चाहिँ। ए यो हो माइला काकाको घर। ओ माइला काका छ कि छैन घर? नरहेछ क्या, बोलेन। जाऊँ अब हामी घरतिर। ल यताबाट हो त्यो अघि काकाको घर जाने बाटो, यताबाट मत गौडा, यहाँबाट चाहिँ अलिकति ढलान गरेको हुन्छ कि बाटोहरू।